हो and I'm really thankful for that. यसरी नै माया सपोर्ट दिइराख्नु and I hope you enjoy watching our movie.
त्यही नै हो, अब एकचोटि फिल्म हेर्नु होला। हजुरहरूको रिभ्यू पाउनलाई हामी एकदम उत्सुक छौँ, कस्तो रिभ्यू आउँछ भनेर। अनेस्ट रिभ्यू दिनु होला, जस्तो लाग्छ फिल्ममा कमी कमजोरी अथवा फिल्ममा राम्रो कुराहरू जे लाग्छ त्यो कुरालाई एकदम पार्सियल रूपमा होइन कि एकदम ट्रान्सप्यारेन्ट भएर सबै कुरा भनिदिनु होला, ताकि हामी आगामी दिनमा काम गर्ने बेलामा चाहिँ त्यो कुराले अलिकति सपोर्ट गरोस् करियरलाई।
आधी प्रिमियरमा हिँड्छु, आधी सो स्टप गर्छु भनेर। उहाँसँग केही सल्लाह भएन, यिनीहरू आफै हिरो हिरोइन बनेर आएको। त्यही नै हो।
लन्डन टु पेरिस एकदमै रमाइलो सिनेमा लाग्यो। लभ जनरको, रोमान्टिक जनरको सिनेमाहरू एकदमै कम आइरहेको बेलामा यसले चाहिँ कस्तो रिफ्रेस बनायो कि। अनि सबैजना एक्टर्सको काम एकदमै राम्रो छ। निश्चल र गरिमाको त म डेब्यू जस्तै लाग्दैन, एज एन अडियन्स यस्तो मजाले इन्जोय गरेँ मैले। स्टोरी हाम्रो प्रदीप भारद्वाज सरको स्टोरी, उहाँले कहिले पनि नराम्रो स्टोरी लेख्नुहुन्न, तर यो चाहिँ बबालै छ। एट the same time हाम्रो डिरेक्टर सरको काम पनि एकदमै राम्रो छ, घनश्याम दाईको काम। अनि त्यसै गरी साम्राज्ञीजीलाई त भनिरहनु पर्दैन होइन, उहाँले त प्रुभ गरि नै सक्नु भएको छ। निश्चल र गरिमाको चाहिँ एकदमै मन खोलेर प्रशंसा गर्न चाहन्छु। विगतमा त्यस्तो प्रेम भएकै छैन, अब यो फिल्म हेरेपछि चाहिँ मलाई प्रेम गरौँ गरौँ जस्तो लागिरहेछ। हजुर हजुर, निश्चलले प्ले गर्नुभएको क्यारेक्टर अप्रिलसँग चाहिँ माया गरौँ गरौँ जस्तो लाग्यो। हजुर, I am pretty sure एकदमै इन्जोय गर्नुहुन्छ होला, नो डाउट है। एकदमै पछि, एकदमै धेरै समयपछि यस्तो रोमान्टिक जनरको सिनेमा, सबैजना युथहरूले रिलेट गर्न सक्ने सिनेमा बनेको छ। सो म त सबैजनालाई यहीँबाट भन्न चाहन्छु, प्लिज एकचोटि आएर हेर्नुहोस्। I bet you won't regret.
लेखेको कति पर्सेन्ट आयो भन्दा पनि लेखेको चाहिँ सबै आएको छ। सायद एउटा सिन या दुईवटा सिन चाहिँ अलिकति लेखेभन्दा थपिएको होला, सायद दुईवटा सिन जस्तो, सानसानो त पनि 30-40 सेकेन्ड 30-40 सेकेन्डको मोन्टाज टाइपको लेखेको चाहिँ पेस्टमा आएको छ सर। र अब टेक्निकल्ली के कस्तो भयो त्यो भनेको मेकिङ डिपार्टमेन्टको भयो, बुझ्नु भएन। मैले लेखेको स्क्रिप्टमा जे कुरा लेखेर पठाएको थिएँ त्यो म एकचोटि मैले एउटा डायलग छोडेको थिएँ, त्यो डायलग पनि पछि खर्केर हामीले पछि रिसुटमा मिलाएको थियौँ होइन, त्यो पनि आएछ। अब यतिको आएको भनेको एज अ राइटर लेखेको कुरा चाहिँ अब टेक्निकल्ली तलमाथि को के अझै कस्तो हुनुपर्थ्यो या यो हुनुपर्थ्यो भन्ने चाहिँ होला, तर लेखेको कुरा चाहिँ सर एक किसिमको एउटा पेस्टमा चाहिँ आएको छ। हजुर, मैले सुनिनँ मजाले क्वेसन, हल्लाले बुझिनँ मैले। ए होइन, यस्तो हो फेरि यो कस्तो भने त्यसमा बेरोजगार भएर एब्रोड भएकोहरूको कथा होइन, राजनीतिले मतलब पिल्सेर एब्रोड हुनेहरूको कथा होइन, एब्रोडमा गएर सक्सेस भएका मान्छेहरूको कथा हो कि। सायद सबै नेपालीहरू यस्तो भयो भने चाहिँ म ह्याप्पी हुन्छु।